सिस्टममा सरकारले ढालिराखेको अवस्था छ। हिजोकै जस्तो अवस्था अहिले पक्कै पनि छैन। मात्र अलिकति किसानलाई सरकारले सपोर्ट गरिदिनु पर्ने अवस्था आएको छ। तर गुणस्तरीय बिउ नहुँदाखेरि हैन, त्योसँग टेक्निकल कुराहरू नसिकाइदिँदाखेरि र त्यो अनुसारको बजार भाउ नपाइदिँदाखेरि चाहिँ यस्ता विदेशी काँक्राहरू पनि ल्याइरहनु पर्ने बाध्यात्मक परिस्थिति छ। त्यसो भनिरहँदा म हाम्रै भक्तपुरे काँक्रो चाहिँ सम्झिन चाहन्छु, त्यो एकदमै राम्रो छ। अर्ग्यानिक जो हामीसँग सम्पदा छ ती सम्पदाहरूका ती चिजहरूका भरपुर उपयोग गर्नुपर्छ र गाउँमा जग्गा बाँझो हुन दिनु हुँदैन। राम्रो उत्पादन थियो, योपालि पनि राम्रो उत्पादन लियौँ र विदेशी फलफुल होइन, अब स्वदेशकै फाखेलको नास्पाती हुनसक्छ, देशभित्रकै ककनीमा काठमाडौँमै उत्पादित स्ट्रबेरी हुनसक्छ, हाम्रै अमला हुनसक्छ, हाम्रै अम्बा हुनसक्छ।
तपाईँलाई स्वागत छ।
धन्यवाद।
धेरै युवाहरू यानि कि तपाईँको उमेरका युवा जोस भएका व्यक्तित्वहरू विदेश गइरहेको बेला तपाईँ विदेशमा बसेर सिकेको अनुभवलाई यहाँ विद्यार्थीहरूलाई एक्सपेरिमेन्ट गर्ने एउटा थलोको रूपमा, आफूले पनि कर्म गर्ने एउटा थलोको रूपमा र आय आर्जन बनाउने गर्ने एउटा कृषि फार्म खोलेर बस्नु भएको छ। कस्तो लागिरहेछ अहिले?
एकदमै ठिक छ, तपाईँले जोडिहाल्नुभयो। विदेश जानु नै गल्ती चाहिँ होइन। विदेश गएर विदेशको बारेमा सिक्न, त्यहाँको काम अनुभव लिन एकदमै राम्रो हो। तर पुरै जीवन नै विदेशमै बिताउनुभन्दा आफ्नै देशमा केही गरौँ भन्ने उद्देश्यले झन्डै 8-9 वर्ष इजरायलमा बसियो, त्यहाँ एग्रिकल्चरमा काम गरेँ र त्यसपछि नेपालमा आएर विगत 8 वर्षदेखि कृषि कर्म गरी पनि राखेको छु र कृषिसँग रिलेटेड चाहिँ केही व्यवसायहरू गरी पनि राखेको छु। साँच्चै नै विदेश गएर फर्केर नेपालमा आएर धेरैजना साथीहरूले आफ्नो क्षेत्रबाट जानेका सिप, अनुभव र ज्ञानलाई चाहिँ नेपालमै इम्प्लिमेन्ट गरिराखेको अवस्था छ, इन्टरप्रेनर हुन खोजिराखेको अवस्था छ। अझ कृषिमा चाहिँ यो क्रम अझ बढ्दो छ, यसलाई चाहिँ सरकारले पनि ग्र्याब गर्नुपर्छ।
सरकारी तौरबाट कृषि फार्म दर्ता गर्दादेखि लगेर होइन, यो कृषिमा उत्पादन हुने कृषि योग्य जमिनहरूलाई उपभोग गर्न पाऊँ भनेर एउटा निवेदन जाँदाखेरि कतिको सहजता देखाउँदो रहेछ सरकारले या के छ त्यस्तो?
अब यसो हो, सकारात्मक सोचलाई बढावा दिनुपर्छ। हिजोको दिनमा के थियो भन्दा पनि अब त्यस्ता खाले विकृतिहरू छन् भनेदेखि त्यो विकृतिलाई तोडिनुपर्छ। पहिला जस्तो त्यति झन्झट, त्यति दुःख पक्कै पनि छैन। बिस्तारै सिस्टममा सरकारले ढालिराखेको अवस्था छ। हिजोकै जस्तो अवस्था अहिले पक्कै पनि छैन। मात्र अलिकति किसानलाई सरकारले सपोर्ट गरिदिनु पर्ने अवस्था आएको छ। त्यो भनेको विदेशबाट अनावश्यक अनि अनाधिकृत रूपमा भित्रने तरकारीहरू नै किन नहोस्, यी चिजहरूलाई चाहिँ अलिकति रोक दिएर सरकारले नेपालकै किसानहरूलाई चाहिँ यहीँ व्यवसायी बनाउने खालका चाहिँ वातावरण बनाइदिनुपर्छ। त्यो बाहेकका अरू प्रोसेसहरूका कुराहरू त हाम्रो वान डोर सिस्टम छैन होइन। एउटै संस्था दर्ता गर्नको लागि चाहिँ 10 ठाउँमा जानुपर्ने, 10वटा डकुमेन्ट जुटाउनु पर्ने, यो हाम्रो चाहिँ टेक्निकल समस्याहरू छँदै नै छन्। त्यसलाई पनि बिस्तारै सरकारले वान डोर सिस्टम गरिदिन्छ विगतमा आउने दिनमा जस्तो लाग्छ। त्यही हो, अब पहिलाकै जस्तो छैन, अहिले बिस्तारै सुधार हुँदै गइरहेको छ।
अहिले तपाईँको ठ्याक्कै कृषि फार्ममा आइपुग्दाखेरि मैले काँक्रा देखेँ होइन, त्यस पछाडि स्ट्रबेरी देखेँ, टमाटरको खेतीको लागि पनि प्लान्टहरू निर्माण भइरहेको देखेँ होइन। यो चाहिँ कुन कहाँको काँक्रा, नेपालको काँक्रा या कतै
यो चाहिँ हामीले एउटा विदेशी जातको चाहिँ यो काँक्रा भेराइटी हो होइन। त्यसो भनिरहँदाखेरि हाम्रै लोकल भक्तपुरे काँक्रो नै धेरै राम्रो छ, तर गुणस्तरीय बिउ नहुँदाखेरि होइन, त्योसँग टेक्निकल कुराहरू नसिकाइदिँदाखेरि र त्यो अनुसारको बजार भाउ नपाइदिँदाखेरि चाहिँ यस्ता विदेशी काँक्राहरू पनि ल्याइरहनु पर्ने बाध्यात्मक परिस्थिति छ। त्यसो भनिरहँदा म हाम्रै भक्तपुरे काँक्रो चाहिँ सम्झिन चाहन्छु, त्यो एकदमै राम्रो छ। यो काँक्रो चाहिँ त्यस्तै भक्तपुरै लोकल काँक्रै जस्तो देखिने, स्वाद पनि लगभग त्यस्तै हुने खालको काँक्रो यो हामीले बाहिरबाट ल्याएर विगत 3 वर्षदेखि।
कुन देशबाट ल्याउनु?
यो चाहिँ कोरियाको काँक्रो हो यो होइन। यो चाहिँ खाँदाखेरि पनि मिठो छ र यसले बजार भाउ पनि राम्रो पाउने कारणले गर्दाखेरि चाहिँ विगत 3 वर्षदेखि चाहिँ यो हामी एक्सपेरिमेन्ट नै गरिराखेका छौँ। पोहोरको अनुभव भन्नुपर्दा चाहिँ हामीले यो अरू हाइब्रिड काँक्रोको अनुपातमा राम्रै भाउ पाउन पनि पायौँ अनि उपभोक्ताले पनि अलिकति रुचाइएको भेराइटी परेको कारणले गर्दाखेरि पनि यसपालि हामीले झन्डै 10-12 हजार बिरुवा चाहिँ है यो खाले काँक्रो चाहिँ लगाइराखेका छौँ।
नेपालकै कृषि कर्मबाट उत्पादन भएका जति पनि कृषि योग्य सामानहरू, विशेष गरी तरकारी होइन, मान्छेको चुलो चलाउने काम भनौँ न, चुलो चलाउने काममा कतिको सफल रहला नेपाल? अब
हजुर, जो हुनैपर्छ। हेर्नुहोस्, मान्छेले चप्पल जुत्ता नलाएर हिँड्न सक्छ, मान्छेलाई खानु त पर्यो। यो सबै यो संसारभरिकै यो लिभिङ थिङ्स जतिलाई खानेकुरा नभई हुँदैन। त्यसो भनिरहँदा विदेशबाट चाहिँ वार्षिक अर्बौँ रुपियाँको व्यापार घाटा देशले बिहोरिराखेको अवस्था छ। त्यो अवस्थामा चाहिँ देशमा नै देशभित्रकै मेन पावर, देशभित्रकै वन जङ्गल, जडीबुटी, बिउ, हाम्रा जो लोकल बिउहरू छन्, हाम्रो जुन लोकल एकदमै नेचुरल्ली अर्ग्यानिक जो हामीसँग सम्पदा छ, ती सम्पदाहरूका, ती चिजहरूका भरपुर उपयोग गर्नुपर्छ र गाउँमा जग्गा बाँझो हुन दिनु हुँदैन। त्यो खालको नीति सरकारले ल्याउनुपर्छ र अधिकतम ज्यादाभन्दा ज्यादा हाम्रो चुलो चम्कामा पाक्ने चिजहरू विदेशी ब्रान्डका होइन कि हाम्रो हिमालयका ब्रान्डका, हाम्रा नेपाली ब्रान्डका चाहिँ चुलो चम्कामा पाक्नुपर्छ जस्तो लाग्छ।
अघि काँक्राको कुरा गरिराख्दाखेरि भक्तपुरे काँक्रा चाहिँ एकदमै राम्रो भन्नुभयो, त्यसको बिउ बिजनको लागि चाहिँ व्यवस्थित छैन होइन, बिउ बिजनहरू पर्याप्त रूपमा पाइँदैन। त्यो चाहिँ पर्याप्त रूपमा पाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
पहिलो कुरा त हामीसँग इमान्दारिताको कमी हुँदै गएर पनि होला होइन। त्यसो भनिरहँदा भक्तपुरे काँक्रोको बिउ नै नराम्रो होइन कि जति पनि बिउ व्यवसायीहरू अथवा बिउ बनाउनेहरूको बिउमा मिसावटको कारणले गर्दा, गुणस्तरीय बिउ निकाल्न नसकेका कारणले गर्दा, सबैलाई भन्न खोजिनँ मैले, एकाध केही व्यक्तिहरूका कारणले गर्दाखेरि चाहिँ हाम्रा बिउलाई नराम्रो देखाएर जतिसक्दो बाहिरबाट चाहिँ बिउ विषादीहरू चाहिँ भित्र्याउने खालका जुन कार्यक्रमहरू भइराखेका छन्, त्यो चाहिँ वास्तवमा त्यो सरकारको त्यो नियन्त्रणको पहुँच नपुगेर पनि हो। हाम्रै देशका भेराइटीहरू, हाम्रै देशका चाहिँ जुन लोकल भेराइटी, ओपी भेराइटीहरू छन्, ती भेराइटीहरू एकदमै राम्रो छ होइन। ती चिजहरूलाई चाहिँ गुणस्तरीय बनाएर देशमा नै त्यसकै बिक्री वितरण चाहिँ ज्यादा हुनुपर्छ जस्तो लाग्छ।
अब हामी यो पुरै फर्मलाई भ्रमण गर्छौँ र त्यो फर्ममा भइरहेका उत्पादन भइरहेका धेरै कुराहरू हामी देखाउनेछौँ। यतातिर जाउँ। अब यो साग बनाइराख्नु भएको छ,
म साग यहाँको बारेमा केही कुरा भनिहालौँ म यसकै प्रविधिको बारेमा।
यो भन्नुहोस्, यो प्रविधि भनिदिनुहोस्।
यो चाहिँ हामीले सरसर्ती हेर्दाखेरि हामीले खुल्लामा त खेती वर्षौँदेखि गरिराखेकै हौँ।
यो
परम्परागत तरिकाले त मेरो जिजुबाले पनि सायद काँक्रो खानु भएको थियो, उत्पादन गर्ने भएको थियो, गोलभेडा उत्पादन गर्ने भएको थियो। मैले फरक स्वादका गोलभेडा निकाल्न खोजेको होइन कि थोरै एरियामा प्रविधिको प्रयोग गरेर ज्यादाभन्दा ज्यादा थोरै एरियाबाट चाहिँ धेरै उत्पादन लिन कोसिस गरिराखेको हो र यो प्रविधिले चाहिँ यो कुरामा चाहिँ धेरै मद्दत पुग्छ, जुन कुरा हामीले इजरायलमा सिकेर आयौँ, देखेर आयौँ। यहाँ चाहिँ मैले एउटा यो खालको पोली हाउस, ग्रिन हाउस बनाएको छु। यसमा लगाइराखेको जुन माथि देख्न सक्नुहुन्छ यो प्लास्टिक, यो चाहिँ युभी प्लास्टिक भन्छ यसलाई, ग्रिन हाउस प्लास्टिक। यो प्लास्टिकले चाहिँ बिरुवालाई असर गर्ने अल्ट्राभायोलेट रेहरूलाई माथि नै रोकिदिन्छ र बिरुवालाई चाहिने प्रकाश मात्रै भित्र पठाउँछ र यो प्लास्टिक अलिकति टिकाउ पनि हुन्छ र यो लाइट डिफ्युज सिस्टम भन्छ यसले। यसले चाहिँ माथिको पातले तलको पातलाई छाया पार्दैन, लाइटलाई समान रूपमा चाहिँ सबै बोट बिरुवामा बराबर पठाइदिन्छ। यो प्लास्टिकको कुरा भयो। हाम्रो जुन टनेलमा राखिराखेको प्लास्टिक, यो चाहिँ हामीले कोरिया अथवा इन्डिया, टर्कीबाट लिएर आएर किसानहरूलाई उपलब्ध पनि गरिराखेका छौँ। त्यसै गरी जुन साइड साइडमा देख्न सक्नुहुन्छ इन्सेक्ट नेट, किरा छेक्ने जाली भन्छ यसलाई। यसको प्रयोगले चाहिँ जति पनि बिरुवालाई असर गर्ने किराहरू छन्, पुतलीहरू छन्, व्हाइट फ्लाइजहरू छन्, यस्ता खालका किराहरूलाई चाहिँ यसले बाहिरै रोकिदिन्छ, जसले गर्दाखेरि चाहिँ हामीले अलिकति स्वस्थ उत्पादन लिन सक्छौँ। किरा मार्नको लागि चाहिँ रासायनिक विषादीहरू अथवा अन्य खालका विषादीहरूको चाहिँ बिल्कुलै प्रयोग गर्नु पर्दैन। त्यसले गर्दा हामीले इन्सेक्ट नेटहरू लगाइराखेका छौँ। मल्चिङ प्लास्टिक भन्छ यसलाई। यो प्लास्टिकको कारणले गर्दाखेरि चाहिँ यो दुई दुई कलरमा छ, तल ब्ल्याक कलरमा, माथिपट्टि चाहिँ सिल्भर कलरमा छ। यसले गर्दाखेरि चाहिँ झार उम्रिन दिँदैन, माटोलाई सधैँ बुरबुराउँदो राखिरहन्छ र चिस्यान जोगाइराख्छ। यो चाहिँ भित्र आफै बाष्पीकरण भएर चाहिँ पानी यो एउटा शीत निकाल्ने कारणले गर्दाखेरि चाहिँ सधैँ यो बोटलाई स्ट्रेस हुन दिँदैन, यसले चाहिँ चिस्यान बढाइराख्छ। र यो भित्र हामीले तपाईँले देख्न सक्नुहुन्छ थोपा सिँचाइ पाइप जो छ, यो थोपा सिँचाइको कारणले चाहिँ बिरुवाको जरा क्षेत्रमा बिरुवालाई चाहिने आवश्यक पानी र मलखादलाई चाहिँ हामीले कन्ट्रोल गरेर दिन सक्छौँ। त्यो भनाइको मतलब चाहिँ सुरुको बिरुवाले जति थोपा पानी पायो, यसको लास्टको बिरुवाले नै पनि त्यति नै थोपा पानी र मलखाद पाउँछ। त्यो खालको सिस्टम पनि हामीले यहाँ लगाएका छौँ। यो चाहिँ इजरायली टेक्नोलोजीवाला थोपा सिँचाइ प्रविधि भनिन्छ यसलाई, किनकि यसको विकास चाहिँ इजरायलले गरेको कारणले गर्दाखेरि। र यो चाहिँ हामीले 6-7 वर्षदेखि चाहिँ यो किसान माझ पुर्याइ पनि राखेका छौँ। त्यसै गरी यो डोरीहरू देखिरहनु भएको छ, यो थाक्रा दिनलाई प्रयोग गर्ने डोरी, जुन बाँसहरू गाडेर चाहिँ काम गर्नै असिलो हुने गरेर जुन हामीले थाक्राहरू दिन्थ्यौँ त्यसलाई न्यूनीकरण गर्दै साधारण यस्ता खालका युभी डोरीहरूको प्रयोग गरेर चाहिँ हामीले यो बिरुवाहरूलाई चाहिँ अब अलिक ठुलो हुँदै गएपछि चाहिँ हामी थाक्रा दिने काम गर्छौँ होइन। यी कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो मेन पावर कस्ट पनि घटाउँछ। इनिसियल लगानी, सुरुको लगानी थोरै बढ्ला, तर दीर्घकालीन यसका खर्चहरू चाहिँ हाम्रो ओभर हेड कस्ट जो जति पनि आउँछ रनिङ कस्टहरू, त्यो रनिङ कस्टहरूलाई चाहिँ यसले न्यूनीकरण गर्ने काम गर्छ यो प्रविधिले।
अब हामी बाहिर जान्छौँ, बाहिर गएर पनि धेरै कुराहरू हामीले देखाउन बाँकी छ र हामीले आफै पनि सिक्न बाँकी छ। सलम भन्नाले इजरायली भाषामा नमस्ते, नेपाली नमस्ते, इजरायली भाषामा सलम भनेको नमस्ते। र सलम कृषि फार्ममा यहाँ देखिराख्नु भएको छ, पछाडि काम गरिराख्नु भएको छ, यहाँ स्ट्रबेरी को बिरुवाहरू उत्पादन भइरहेछ। यो चाहिँ एउटा ठुलो एक्सपेरिमेन्टको लागि पनि यो चाहिँ लगभग नेपालमा पाइने स्ट्रबेरी भन्दा पनि बाहिरबाट ल्याएको स्ट्रबेरीलाई एक्सपेरिमेन्टको लागि एउटा फार्ममा चाहिँ बिरुवा उत्पादन गरिरहेको छ। र यतिखेर रुम्जाटारबाट आइएससिएजी गरेर त्यसको प्र्याक्टिकलको लागि आउनुभएको एकजना बहिनी हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
नमस्ते, मेरो नाम रक्षा कार्की। म चाहिँ रुम्जटार माध्यमिक विद्यालय रुम्जटारबाट आइएससिएजी 3 वर्ष कोर्स गरेर यो थर्ड इयरमा पढ्दैछु र यहाँ चाहिँ 3 महिना हाम्रो ओजेटी डब्लुइपी वर्क एक्सपिरियन्स प्रोग्रामको लागि चाहिँ म यो सलम एग्रिकल्चरमा आएको।
रुम्जाटारदेखि तपाईँ त्यसको प्र्याक्टिकलको लागि काठमाडौँ नै आउनुपर्ने भयो होइन?
हजुर, त्यहाँ चाहिँ अब यहाँ आउनुको मेन कारण चाहिँ यहाँ योभन्दा अघिल्लो हाम्रो सिनियर दादा सुभाष बाबु घिमिरे यहाँ आउनुभएको रहेछ र उहाँले चाहिँ धेरै कुरा यहाँ सिक्न पाइन्छ। धेरै अब यो plastic tunnel, drip irrigation, plastic मल्चिङको बारेमा धेरै कुरा सिक्न पाउँछौँ भनेर हामीलाई सल्लाह दिनुभयो। त्यसकारण हामी यो सलम एग्रिकल्चर।
अब सिक्दै गर्दाखेरि अब के गर्ने जोस पलाइरहेछ त?
अब चाहिँ एक्लैले त सकिँदैन, अब धेरै हामी 40 जना छौँ एउटा क्लासमा। त्यो क्लासमा एक दुईजना साथीहरूसँग सहकार्य गरेर यस्तै प्लास्टिक टनेलहरू खोलेर चाहिँ बस्ने विचार छ।
अनि के के कुरा सिक्नुभयो त यहाँ?
यहाँ आइसकेपछि चाहिँ हामीले फर्स्ट अफ अल त प्लास्टिक मल्चिङ, बिरुवा रोप्दाखेरि चाहिँ प्लास्टिक मल्चिङ गर्दाखेरि चाहिँ जसको कारणले गर्दा चाहिँ झारहरू धेरै नपलाउने, त्यसको लागि विडिङ गर्न सजिलो हुन्छ, त्यो सिक्यौँ। त्यस्तै गरी ड्रिप इरिगेसन ले गर्दा चाहिँ धेरै पानीको पनि खर्च नहुने र निश्चित बिरुवाको जरामा चाहिँ त्यो पानी पुग्ने, धेरै अब यस्तो बगेर पनि नजाने, त्यस्तो भएको कारणले त्यो पनि एउटा त्यो ड्रिप इरिगेसन सिक्यौँ। त्यस्तै गरी अब यो कुकुम्बरको ट्रान्सप्लान्टिङदेखि लिएर अहिले चाहिँ स्टेकिङसम्म गर्दै गयौँ। हामीले ट्रेमा बिरुवा बेर्नाहरूलाई उमारेर प्लास्टिक टनेलमा ट्रान्सप्लान्टिङ गऱ्यौँ। त्यस्तै ट्रान्सप्लान्टिङ गरिसकेपछि अहिले 10-15 दिन जति भयो, समथिङ 10 दिन जति भयो। त्यसपछि हामीले स्टेकिङ गर्दैछौँ अहिले। अनि त्यस्तै गरी अब यस्तै यस्तै हो। अब टमेटोको सिक्न बाँकी छ। टमेटोको अब बेर्ना ट्रेमा बेर्नाहरू उमार्ने क्रम जारी छ। त्यस्तै गरी चिल्लीको बेर्नाहरू उमारिँदैछ। त्यसको लागि अब अलिकति बेर्नाहरूको टाइम भएको छैन ट्रान्सप्लान्टिङ गर्नको लागि। अनि त्यस्तै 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 सिकिरहेको छ।
अब जस्तो तपाईँ रुम्जाटार भनेपछि टिपिकल गाउँमा हुर्किनु भएको र परम्परागत रूपमा गरिरहेको खेती हेरिराख्नु भएको र गरी पनि राख्नु भएको र अहिले यहाँ काठमाडौँमा आएपछि यो सलम कृषि फार्ममा आएपछि चाहिँ यो वैज्ञानिक प्रविधिद्वारा सिकिराख्नु भएको छ र पढ्नु पनि भएको त्यही हो कि कृषि कर्म गरौँ र कृषिबाटै चाहिँ केही योगदान पनि गरौँ र इन्कम पनि गरौँ र आफू जीविकोपार्जन पनि गरौँ र आफू स्वावलम्बी बनौँ भन्ने एउटा उद्देश्यका साथ पढिराख्नु भएको छ। के फरक पाउनुभयो परम्परागत कृषि प्रणाली र वैज्ञानिक प्रणालीमा?
जुन मेरो गाउँघरमा अहिलेसम्म जुन मैले त्यही देखेर हुर्केँ होइन, त्यसमा र यसमा चाहिँ भास्ट डिफ्रेन्स छ होइन। त्यहाँ अब हामी जुन गाउँमा परम्परागत रूपले खेती गर्दै आउँदाखेरि प्लास्टिक टनेलहरूको युज गरिएको थिएन, प्लास्टिक मल्चिङको युज गरिएको थिएन, ड्रिप इरिगेसन गरिएको थिएन, त्यसै गरी प्लास्टिक ट्रेमा बेर्नाहरू उमारिएको थिएन। यहाँ आएर चाहिँ हामीले सबै कुराहरू देख्यौँ, एकदमै डिफ्रेन्स लाग्यो र एकदम सहज र सजिलै पनि धेरै यत्रो ठुलो एरियामा सजिलै उत्पादन गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ धेरै कुरा सिकियो।
भनेपछि त अब खाली जग्गा नहुने भयो गाउँघरतिर होइन? के भन्नुहुन्छ अब जस्तो कृषि कर्म गरिराख्नुभएका किसान दाजुभाइ र पढेर आउनुभएका विद्यार्थीहरूलाई चाहिँ के भन्नुहुन्छ?
कृषि कर्म गरिरहेका दाजुभाइहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने हामी आजसम्म गरिरहेको जुन परम्परागत खेतीहरूलाई चाहिँ खेतीहरू छन् जुन त्यो किसानहरूलाई चाहिँ अब किसानहरूलाई चाहिँ हामी जस्तो एग्रिकल्चर पढेको मान्छेहरूले चाहिँ त्यहाँ गएर मोडर्न रूपले खेती गर्न सिकाउँ। त्यहाँको जुन निम्न स्तरको कृषिका कामहरू भइरहेका छन् हाम्रो गाउँघरमा, त्यसलाई चाहिँ बढाउँदै जाउँ र बाहिरबाट विभिन्न बाहिर हाम्रो जस्तो देश नेपाल एउटा कृषि प्रधान देश हुँदाहुँदै पनि एकदम धेरै बाहिरबाट सप्लाई गर्नु परेको अवस्था छ, यसलाई चाहिँ कम गरौँ भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकबिन, अहिले चाहिँ फेरि हामी स्ट्रबेरी उत्पादन भइरहेको र यसको बिरुवाहरू उत्पादन भइरहेको यो टनेलभित्र आइपुगेका छौँ, जहाँ चाहिँ सेम तौरले अघि काँक्रोलाई जसरी बारिएको थियो त्यसरी नै बारिएको छ र सिँचाइको जुन सिँचाइको बारेमा बताएका थियौँ त्यो पनि सेम तरिकाले र सेम नेपाली ठेट नेपालीमा भन्नुपर्दा ड्याङ बनाएर त्यसलाई चाहिँ बिरुवा उत्पादन भइरहेछ। र यहाँ स्ट्रबेरी अघि फलेको पनि देख्नुभयो होला र फलिरहेको पनि छ स्ट्रबेरी। यो जापानिज स्ट्रबेरी नेपालमा कतिको सुइटेबल रहेछ?
यो यसो हो, स्ट्रबेरी भन्ने बित्तिकै जापान भन्ने बुझि नै हालिन्छ। यो चाहिँ जापानकै भेराइटी हो होइन। यो चाहिँ झन्डै 20 वर्षदेखि ककनीमा चाहिँ हाम्रा कृषक दाजुभाइले त यसको उत्पादन गरि नै राखेका थिए, तर यो अलिकति काठमाडौँ एरियामा पनि यो हुन्छ कि हुँदैन भनेर हामीले पोहोरदेखि झन्डै 15,000 बिरुवा पोहोर लगाएर ट्रायल गराएका थियौँ। राम्रो उत्पादन थियो, योपालि पनि राम्रो उत्पादन लियौँ। र अब अहिले यहाँ देखिराखेको चाहिँ हामीले यो फलको लागि होइन, यो चाहिँ अब ठ्याक्क गर्मी बढ्दै गएको छ। अब यो रनरहरूबाट चाहिँ हामीले यहाँ यतिबाट झन्डै केही नभए पनि 30 देखि 40,000 बिरुवा उत्पादन गर्दैछौँ। हाम्रो कन्सेप्ट, हाम्रो डिजाइन चाहिँ के हो भनेदेखि ठिक छ, धेरै जग्गा हुनेले व्यावसायिक तरिकाले गरिरहँदा एउटा घर साधारण चारानामा बनेको घरमा का व्यक्तिले पनि नकिनिकन अर्ग्यानिक तरिकाले चाहिँ स्ट्रबेरी खानु पर्यो भने घरमै पनि 10वटा गमलामा 10वटा बिरुवा रोपेरै पनि आफ्ना बच्चालाई होइन, वृद्ध मान्छेलाई अथवा त्यो घरका परिवारलाई चाहिँ स्ट्रबेरी खानलाई पुग्छ है। स्ट्रबेरी चाहिँ चिसोमा काठमाडौँमा पनि सम्भव छ है भन्नका खातिर हामीले अहिले चाहिँ यो बिरुवा बनाइराखेका छौँ। यहाँ जुन देखिरहनु भएको चाहिँ तपाईँहरूले, हामीले यसरी अब यो गर्मीमा यो खाले हामी यसरी रनरहरू निकाल्छौँ, फल आउन दिँदैनौँ। अब यो हामीले देखेको फलहरू यो खानाको लागि होइन, सबै हामी अहिले टिपेर निकाल्छौँ। यो चाहिँ मदर प्लान्ट हो, यो चाहिँ माउ बेर्ना हो। यो बेर्नाबाट यस्ता खालका रनरहरू निकाल्दै हामी यहाँ 30,000 देखि 40,000 बिरुवा बनाउँदैछौँ र यो चाहिँ भदौ असोजबाट चाहिँ यो बिरुवा रोप्नलाई रेडी हुन्छ। अब यो चाहिँ यो बिरुवा बनिसकेपछि चाहिँ हामी कौशी खेतीको लागि अथवा व्यावसायिक खेतीको लागि चाहिँ हामी उपभोक्तालाई चाहिँ यो उपलब्ध गराउँछौँ। काठमाडौँमा मात्रै होइन, हामी कुनै पनि ठाउँमा त्यो खालको टेम्परेचर चाहिँ मलखादहरू पुर्याएर कुनै पनि ठाउँमा यसको चाहिँ व्यावसायिक रूपमा खेती गर्न सक्छौँ भन्नको लागि चाहिँ हामीले काठमाडौँमा यो गरिराखेका छौँ विगत 2-3 वर्षदेखि। यहाँ यो रनरहरू हामीले यहाँ देख्न सक्छौँ। यहाँ यो सबै यो बिरुवा बन्ने रनरहरू हो। यसलाई चाहिँ अब हामीले माटोमा छुवाइदिन्छौँ, माटो अथवा कोकोपिट पिटमोसमा यसलाई छुवाएपछि यो बिरुवा तयार हुन्छ र एउटा बोटबाट हामीले केही नभए पनि 25 देखि 30वटासम्म चाहिँ बिरुवा लिन सक्छौँ। यो सबै यो रनरहरू जति पनि देखिरहनु भएको छ यो चाहिँ बिरुवाको लागि तयार हुँदै गरेका रनरहरू हुन्। यसबाट नै हामीले बिरुवालाई मल्टिप्लाई गर्दै बिरुवाबाट बिरुवा बनाउँदै हामीले चाहिँ यहाँ धेरैभन्दा धेरै बिरुवा उत्पादन गरेर धेरै अहिले मागहरू भइरहेको छ बिरुवाको होइन। अनि यो सबै व्यवस्थापन चाहिँ हाम्रो पञ्चशील एग्रोले लिइराखेको छ र यसलाई बेर्ना बनाएर हामी चाहिँ अहिलेलाई अब बाहिर त नसकौँला, त्यो बिरुवाको अर्डर अनुसारले काठमाडौँका धेरैभन्दा धेरै कौशीमा चाहिँ अबको साउन भदौदेखिबाट चाहिँ यो बेर्नाहरू उपलब्ध हुन्छ।
अब यसले त राम्रो आम्दानी पनि दिने रहेछ होइन, व्यावसायिक तरिकाले गर्दाखेरि।
हजुर, एकदम राम्रो छ यो। व्यावसायिक तरिकाले गर्दाखेरि पनि यो चाहिँ बाहिरबाट ल्याएका आयातित फलफुलहरूभन्दा जुन हाम्रो आँखाले देखिएन त्यहाँ के विषादी हाल्यो, के फर्टिलाइजर हालेर चाहिँ उत्पादन गरे, त्यसका ढुवानी प्रक्रिया के थियो, त्यो ताजै रहनको लागि कस्ता खालका औषधि चाहिँ स्प्रे गरेर लिएर आएका छन्, त्यस्ता फलफुल हामी हस्पिटल जाँदा, कहीँ जाँदा, कसैका व्रतबन्ध पूजामा जाँदा लिएर हिँड्ने जुन चलन छ त्यस्ता चलनहरूलाई तोड्दै विदेशी फलफुल होइन, अब स्वदेशकै फाखेलको नास्पाती हुनसक्छ, देशभित्रकै ककनीमा काठमाडौँमै उत्पादित स्ट्रबेरी हुनसक्छ, हाम्रै अमला हुनसक्छ, हाम्रै अम्बा हुनसक्छ। यसैलाई नै व्यवस्थित र गुणस्तरीय उत्पादन बनाउँदै हामीले जतिभन्दा धेरैभन्दा धेरै चाहिँ यो जति पनि बाहिरबाट आइरहेका फलफुलहरू छ यसलाई बिस्तारै न्यूनीकरण गर्दै देशभित्र यस्ता खालका उत्पादनहरू गर्नुपर्छ। त्यो भनेको घरको एउटा कौसीमा रोपिने दुईवटा बोट स्ट्रबेरी किन नहोस्, दुईवटा बोट अम्बाका बोट किन नहोस्, अनारका बोटहरू किन नहोस्, बिस्तारै हामीले त्यसलाई चाहिँ न्यूनीकरण गर्दै जानुपर्छ। नत्र यो एकवटा क्षणिक रमाइलोमा मात्रै रमाएर अहिले त पैसाले क्यास गरेर किन्न सकौँला, जब देशै परनिर्भर भइदिन्छ, अर्काकै भरमा मात्रै यी हामीले चाहिँ यस्ता चिजहरू खाने अवस्था रहिदिएको खण्डमा फेरि त्यो विकराल अवस्था रहन्छ। पैसा सधैँ सँगै कोहीसँग पनि रहँदैन। त्यसले गर्दाखेरि घरमै खेरगाको जग्गामै यस्ता खालका फलफुलहरू, एभोकाडोको बोट हुनसक्छ, किवी हुनसक्छ, ड्रागन फ्रुटहरू हुनसक्छ, जो देशमै उत्पादन हुन सक्ने चिजहरू छन्, त्यसको चाहिँ सम्भाव्यता खोज्दै यस्ता खालका खेतीहरू गर्नुपर्छ जस्तो लाग्छ।
अब सँगै र बिउ बिजनका कुरा होइन, बिउ चाहिँ अब पर्याप्त रूपमा नेपालमा उपलब्ध छैन र एउटा इमान्दारिताको कुरा पनि हुन्छ, मिक्स गरेर बेच्ने होइन, जुन तपाईँहरूले चाहिँ अब यो फलानु थोकै भनेर ल्याएको जस्तो यही भनौँ न जापानिज स्ट्रबेरी भनेर ल्याएको चाहिँ अन्य मिक्सहरू पर्ने होइन, यी सम्भावना अघि पनि भन्नुभयो, काँक्रोको कुरा गर्दा पनि बिउ बिजन मिसियो भनेर भन्नुभएको छ। अब बिउ बिजन र यसको विषादी र मलको कुरा गरौँ होइन, यसलाई चाहिँ मल चाहिँ कस्तो हामी अर्ग्यानिक तरिकाको मल उत्पादन गर्छौँ नि गाउँतिर,
एकदमै एकदमै यो स्ट्रबेरी त झन् हेर्नुहोस्, यसलाई त रासायनिक मल नै चाहिँदैन, रासायनिक विषादी नै चाहिँदैन यसलाई। साधारण हाम्रो जुन गाउँघरमै पाइने कम्पोस्ट मल अथवा गड्यौले मल, कुनै पनि मलको प्रयोग गरेर हाम्रै माटोमा मजाले फलाउन सक्छौँ। यसको लागि त्यस्तो विधि धेरै मलको आवश्यकता पनि पर्दैन, किनकि होचो भेराइटी अनि थोरै फल्ने भेराइटी भएको कारणले गर्दाखेरि पनि यो चाहिँ घरमै हाम्रै चाहिँ गोठबाट निक्लेका, घरबाट निक्लेका फोहोर कुहिएका जो मलहरू हुन्छ तिनै मलहरूमा नै हामीले यो उत्पादन लिन सक्छौँ।
गोबर मल पनि उपयुक्त छ।
गोबर मल जति राम्रो माटोको लागि त अरू कुनै विकल्पै छैन। पिएचको मेन्टेनलाई बराबर गर्नलाई, बिरुवा माटोलाई जोगाइराख्नलाई, माटो नि त एउटा जीवन हो नि, त्यहाँ पनि धेरै ब्याक्टेरिया, धेरै किरा, त्यहाँ माइक्रोब्सहरूको जुन एक्टिभिटिज हुन्छ त्यो एक्टिभिटिजलाई जीवित रासायनिक मलले चाहिँ मारिदिन्छ, डेड बनाउँदै जान्छ सोइललाई भने त्यस्ता अर्ग्यानिक अथवा त्यस्ता कम्पोस्ट मलहरूले चाहिँ माटोलाई पनि जीवित राख्दै जान्छ। त्यसले गर्दाखेरि चाहिँ जति सक्दो कम्पोस्ट मल, भर्मी कम्पोस्ट, अहिले देशमै धेरै चाहिँ कारखानाहरू खुलेका छन् कम्पोस्ट मलहरूका, त्यस्ता मलहरूको प्रयोग गरेर चाहिँ हामीले मजाले खेती गर्न सक्छौँ।
अब कृषि विज्ञको कुरा आउँछ होइन, कृषि विज्ञहरू कति हुनुहुन्छ नेपालमा र त्यसको उहाँहरूको पर्याप्त रूपमा चाहिँ जनता समक्ष होइन चाहिँ उहाँहरू नपुगेको र कृषि कर्ममा लाग्न चाहिँ उत्प्रेरणा नदिएको जस्तो बुझिएको छ, के बुझ्नु भएको छ अहिले?
ठ्याक्कै अब किसानको पहुँचसँग ऊ छैन त्यो हाम्रो जति पनि प्राविधिक साथीहरू, किनकि त्यो धेरै एरियामा एउटा दुईवटा प्राविधिक छन्। अहिले ठ्याक्कै देशको कृषि चाहिँ एग्रोभेटले चलाइराखेको अवस्था छ होइन। जिनतिर जानेका एग्रोभेटहरूमा गएर किसानले चाहिँ सरसल्लाह लिँदाखेरि जति सहज फिल गर्छन् त्यति त्यो सरकारी प्राविधिकसँग चाहिँ त्यति सहज फिल गरिराखेको अवस्था अथवा त्यति नजिक भइराखेको अवस्था छैन। अब पढेका प्राविधिकहरूलाई टेबलमा बसेर सिग्नेचर गर्ने हाकिम नबनाइदिएर फिल्डमा प्र्याक्टिकल्ली रिसर्च गर्ने खालका चाहिँ वैज्ञानिक बनाउन चाहिँ म सरकारलाई अनुरोध गर्दछु होइन। अब बिएससिएजी, एमएससिएजी गरेका साथीहरू हुनुहुन्छ मेरै सर्कलका धेरै साथीहरू, अब उहाँहरू चाहिँ प्लास्टिक टनेलका प्लास्टिकहरू बाँड्ने, भरपाई उठाउने अथवा भरपाई बनाउने यो खालका चाहिँ एकदमै त्यो साधारण कुराहरूमा अल्मल्याइरहेको अवस्था छ होइन। उहाँहरूलाई पढेका विज्ञहरूलाई चाहिँ वैज्ञानिक बनाउनु पर्यो, नयाँ नयाँ रिसर्चको लागि जिम्मा दिनु पर्यो र किसानको पहुँचसँग एकदमै नजिक बनाउनु पर्यो। किसान पढेर जानेका र विज्ञहरू पढेर जानेकाहरूको चाहिँ फ्युजन गराउनु पर्यो र कृषिलाई अलिकति माथि उठाउनु पर्यो।
अब ठ्याक्कै नेपालको माटो होइन कतिको घरेलु उत्पादनमा जस्तो उपयुक्त छ?
हजुर हजुर,
नेपालको माटो चाहिँ कृषियोग्य जमिन होइन धेरैभन्दा धेरै छ र कृषिमै निर्भर रहेको अधिकांश जनताहरू छन् र कृषिबाटै निर्भर नभएको पनि छन्। भनेको मतलब कृषियोग्य जमिन छ तर त्यसलाई निर्भर रूपमा चाहिँ प्रयोग नगरेको देखिएको छ, पर्याप्त रूपमा प्रयोग नगरेको र परम्परागत रूपमै गरिराखेको यो अवस्थामा कृषिलाई नै नेपालको आय स्रोतको सबभन्दा ठुलो आय स्रोतको एउटा मेरुदण्ड मान्नको लागि चाहिँ के गर्नु पर्ला?
मेरुदण्ड
अहिले मानिन्छ मात्र, तर मानिसक्नको लागि चाहिँ के गर्नुपर्छ?
मानिन्छ मात्र। अब यसो हो, उत्पादनलाई नै बढाउनुपर्छ होइन। अब युवा जति सबैलाई विदेशै मात्रै पठाउने रणनीति ल्याएर चाहिँ देशमा त्यस्तो विधि उल्लेख्य उपलब्धि होला जस्तो चाहिँ लाग्दैन। तर विदेशै जानु पनि आफ्ना बाध्यताहरू छन्। विदेशमा सिकेको सिप अनुभवलाई देशमै ल्याएर उहाँहरूको पुँजी, उहाँहरूको अनुभव, उहाँहरूको सिपलाई चाहिँ देशभित्र नै ग्र्याब गर्ने खालका रणनीतिहरू सरकारले बनाउनुपर्छ, जुन बनाइ पनि राखेको छ। र देशभित्रको जग्गालाई बाँझो हुन दिनु भएन। हेर्नुहोस्, चाइनामा डाँडा काँडाका जनतालाई तल फ्ल्याट जमिनमा सारेर त्यो डाँडामा के खालको खेती गर्न सकिन्छ, स्याउको, सुन्तला के खेती गर्न सकिन्छ, त्यस्ता खालका रिसर्च गर्दै उसले आफ्ना उत्पादनहरू बढाइराखेका छन्। त्यत्रा अरबौँ जनसङ्ख्यालाई पुर्याएर अरू देशमा पनि चाहिँ निर्यात गरिराखेको अवस्था छ। हामीले नै खाइराखेका छौँ चाइनाबाट आएका फलफुलहरू अथवा इन्डियाबाट आएका चिजहरू होइन। हामीले देशभित्रको जग्गालाई, माटोलाई बाँझो नराख्ने हो भने हाम्रो माटो सुन फल्ने माटो हो। साँच्चै बुढापाकाले भन्थे, साँच्चै सुन फल्ने माटो। हामी त इजरायलमा हेर्नुहोस्, मरुभूमिमा 45-50 डिग्रीको तातोमा त्यहीँ गोलभेडा फलायौँ, त्यहीँ तरकारीजन्य अरू चिजहरू फलायौँ, त्यहीँ छोकडा फल्थ्यो, त्यहीँ स्याउ फल्थ्यो। त्यस्ता खालका बालुवा जो भर्खरै सिमेन्टीले ढलान गरे चाहिँ युज हुने खालको बालुवाहरूमा चाहिँ अधिकतम प्रविधिको उपयोग गर्दै उत्पादनहरूलाई बढाएर युरोप अमेरिकाका धेरैभन्दा धेरै ठाउँहरूमा चाहिँ उनीहरूले आफ्नो सप्लाई गरिरहेको अवस्था छ। हाम्रो भनेको त हेर्नुहोस्, सिजन बेसिजनै भन्ने छैन। काठमाडौँमा बेसिजन भइरहँदा धनकुटामा त्यही खाले फल फलिरहेको हुनसक्छ, तरकारी फलिरहेको हुनसक्छ, झापामा एक थरी चिज फलिरहँदा अर्को ठाउँमा चाहिँ बेसिजन भइरहेको अवस्था हुन्छ। यो समग्रमा मिलाउने हो भने हाम्रो देश आफैमा एउटा ग्रिन हाउस छ, हाइटेक ग्रिन हाउस हाम्रो देश आफैमा छ। हेर्नुहोस्, यहाँ त्यत्रो विधि चाहिँ प्रविधिमा पनि ठुला ठुला ग्रिन हाउस भनेर प्रविधिमा ठुलो खर्च गर्नुपर्ने अवस्था छैन। मात्रै व्यवस्थापन, सही विज्ञ, सही वैज्ञानिकको मात्रै खाँचो छ र ती वैज्ञानिकहरू कृषि किसानसँग, व्यवसायिक किसानसँग जोडिने हो भनेदेखि र सरकारले त्यो खालको कृषक मैत्री नीति बनाइदिने हो भनेदेखि यहाँ सम्भावना जति पनि छ त्यही हो।
अब तपाईँ त कृषिको सामग्रीहरू पनि बेचिराख्नुहुन्छ, जो कृषकहरू हुनुहुन्छ उहाँहरूलाई सामग्री पनि बेचिराख्नु भएको छ। अहिले कतिको उत्साहित भेट्नु भएको छ तपाईँले अब कृषि औजारहरू र आधुनिक कृषि प्रणालीमा आधारित भएर कृषि गर्न रुचाउनेहरूको लागि चाहिँ तपाईँले सामान सप्लाई गरिराख्नु भएको छ होइन?
हजुर,
कतिको उत्सुक हुनुहुन्छ र यो व्यवसाय कतिको राम्रो छ?
जस्तै हामीले सलोम एग्रिकल्चरले चाहिँ सुरुवात गरेका प्रविधिहरू, थोपा सिँचाइ प्रविधि, मल्चिङ प्लास्टिक प्रयोग गरेर खेती गर्ने प्रविधिहरू भए, ग्रिन हाउसका कुराहरू भए, युभी प्लास्टिकका कुराहरू भए, इन्सेक्ट नेटका कुराहरू भए, ट्रेमा कोकोपिट पिटमोसको प्रयोग गरेर बिरुवा नर्सरी तयार पार्ने कुराहरू भए, यी देश सुहाउँदा तर साधारण सरल तरिकाहरू हुन् जसले चाहिँ मेन पावर कस्ट ओभर चाहिँ त्यो ओभर हेड कस्ट छ नि त्यसलाई घटाइराखेको अवस्था छ। र यो प्रविधि चाहिँ हामीले विगत 7-8 वर्षदेखि जो जो किसानहरूलाई जडान गऱ्यौँ उहाँहरू नै हाम्रो असली विज्ञापन भइदिनु रहनु भएको छ। उहाँहरूले नै अरू किसानहरूलाई ल यो प्रविधि ठिक छ, यसले चाहिँ मेन पावर कस्ट पनि घटाइराखेको छ, ज्याला कम्ती लाग्छ, पानी कम्ती लागिराखेको छ, किरा फट्याङ्ग्राको प्रकोपमा कमी छ, होइन, माटोलाई चिस्यान बनाइराखेको छ मल्चिङ जस्ता प्रविधिले भन्ने कुरा चाहिँ एक किसानले अरू किसानहरूलाई चाहिँ रिकमेन्ड गरिराखेको अवस्था छ। र अहिले देशैभरि नै हामीले नै धेरै जिल्लाहरूमा यस्ता सामानहरू, यो प्रविधिहरू पुर्याइसकेका छौँ र किसानहरू एकदमै यस्ता प्रविधिहरूबाट उत्साहित हुनुहुन्छ। जे होस् यसको प्रयोग दिनानुदिन बढ्दै गइराखेको छ।
ओके श्रीकृष्णजी, तपाईँलाई धेरै धेरै धन्यवाद, समय दिनुभएको छ। एकदम व्यस्तताका बावजुद पनि समय हामीले लियौँ तपाईँको, र तपाईँले गर्नुभएको यो कर्म सिद्ध होस्, जुन सोच र जुन उद्देश्यको साथ तपाईँ लागि पर्नु भएको छ कृषि कर्म गर्नको लागि र कृषकहरूको लागि एउटा उत्प्रेरणाको स्रोत बन्दै आउनु भएको छ। भावी दिनमा पनि तपाईँ अझै जागरुक बन्नुहोला र धेरैभन्दा धेरै ठाउँमा आफ्नो कृषि कर्महरूलाई अगाडि बढाउँदै जानुहोला र कृषक दाजुभाइहरूको प्यारो र प्रिय व्यक्ति बन्नुहोला। तपाईँलाई शुभकामना।
धन्यवाद। यो मेरो फार्मसम्म आइदिएर फार्मका गतिविधि अनि मेरा चाहिँ विदेशमा सिकेका यहाँ भोगिरहेका चाहिँ कुराहरूको मैले चाहिँ तपाईँहरूलाई जानकारी गराउन पाएँ र तपाईँहरू मार्फत धेरैभन्दा धेरैजनालाई मैले जानकारी गराउन पाएँ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।